अब हेर्नुहोस् है, यो अब पहिलो कुरा त कुन लेभलको समस्या हो होइन, हार्मफुल युज छ कि यो इन्टोक्सिकेसन छ कि डिपेन्डेन्स छ कि अथवा त्यसले गर्दाखेरि चाहिँ नि इन्ड्युस डिसअर्डरहरू होइन, भनेपछि यो विभिन्न खालको डायग्नोसिसहरू बन्छ यसबाट। भनेको कति गम्भीर खालको समस्याहरू भएको छ त्यस अनुसार चाहिँ हामीले चाहिँ उपचार सुरु गर्नुपर्ने हुन्छ। गम्भीर खालको अब हेर्नुहोस्, पहिलो कुरा चाहिँ यसको सुरुवात कहाँबाट हुन्छ भने त्यसको सेवामा जानु पर्यो नि त। सेवामा जानु पर्यो। सेवामा गइसकेपछि अब त्यो व्यक्तिलाई कुराकानी गरेर मनोसामाजिक तरिकाहरू हुन्छ त्यहाँनिर होइन। उसलाई पहिलो कुरा त यस्तो चिज चाहिँ नै भइरहेछ, अब यसमा यो उपाय छ भन्ने कुरा सम्झाएर हुने भए सम्झाएर उनीहरूलाई काउन्सिलिङदेखि लिएर विभिन्न थेरापी सेसन्सहरूमा राख्ने एउटा हुन्छ भने, अर्को चाहिँ अघि भने जस्तै यो पदार्थ अनुसारको लक्षणहरू हुने भएको हुनाले होइन, कतिपय पदार्थहरूमा एकदमै गाह्रो हुन्छ। अनि त्यसमा नसालु पदार्थ सेवन गरेको व्यक्तिहरूमा उसको एडिक्टिभ डिसअर्डर बाहेक साइकेट्रिक डिसअर्डरहरू पनि गाँजिरहेको हुनसक्छ, शरीरको रोगहरू पनि हुन्छ। अब त्यसलाई चाहिँ नि हामीले पहिचान गरेर त्यसको पनि उपचार सँगसँगै गरेर लानुपर्ने हुन्छ। त्यो उपचार गरेन भने चाहिँ फेरि यताको उसले फेरि नसा सेवनमै फस्ने हुन्छ। अनि अर्को चाहिँ त्यस्तो व्यक्तिहरूमा अघि भने जस्तै त्यसको स्वभाव हुन्छ नि त, कतिपयको त्यो व्यक्तिको स्वभाव पर्सनालिटी डिसअर्डरहरूको कारणले प्रब्लमले गर्दाखेरि भएको छ भने त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। यसो भनौँ, उसको डायग्नोसिसको कम्प्लिट एसेसमेन्ट भएर त्यही अनुसार कतिपयमा मनोसामाजिक तरिकासहित औषधिहरूको जरुरी हुन्छ विधिको कुरा गर्दाखेरि। अब यस्तो गरिसकेपछि यसमा फेजेसहरू हुँदो रहेछ। हेर्नुहोस् है, यसलाई चाहिँ सुरुको एकदम लक्षण भएको स्टेजमा डिटोक्सिफिकेसनको चाहिँ प्रोसेस भनेर अस्पतालमै भर्ना गर्नु पर्ला। त्यसमा भएको चाहिँ रोगहरू पत्ता लगाएर भएको सबै आइडेन्टिफाई गरेर उपचार गरेपछि अनि ऊ ठिक हालमा आएपछि उसलाई सम्झाउनु पर्ला। सम्झाएपछि अनि सेकेन्ड स्टेज सुरु हुन्छ। त्यहाँनिर पनि उसले किन चाहिँ खाइरहेछ भन्ने कुराको कुरा आउँछ। लतमा लाएर भएको छ, साथी सङ्गीसँग भएको हो भने सामाजिक तरिकाको कुरा आउँछ त्यहाँ। अब पेसै त्यस्तो भयो भने पेसालाई मोडिफाई गर्नुपर्ने कुरा आउला। अनि कतिपय अघि भन्नुभयो जस्तै यो सब्सटेन्स खाएर छोड्दाखेरि उसलाई विभिन्न लक्षणहरू आएको कारणले त्यो लक्षण कम गर्नलाई खाइरहेछ भने त्यहाँनिर फेरि औषधिहरूको जरुरी पर्ला होइन। अनि त्यो भित्रै डिप्रेसन भएर भइरहेछ भने डिप्रेसन उपचार गर्नु पर्ला। यो सेकेन्ड फेज भयो भने थर्ड फेज भनेको उसले छोडिसकेपछि अब के हुन्छ, नसा सेवन गरेको कारणले उसको पेसाबाट विमुख हुन्छ, रिलेसनसिपमा प्रब्लम हुन्छ। भनेपछि यो फेरि उसलाई पहिलेको स्टेटमा ल्याउनलाई हामीले पुनर्स्थापनको तरिकाहरू अपनाउनु पर्ने हुन्छ। अब यसमा उपचारको पाटो प्लस यता मनोसामाजिक पाटो सँगसँगै लान सक्यौँ र परिवारको पनि दायित्व हुन्छ यसमा होइन, छरछिमेकी नाता कुटुम्ब सबैको दायित्व हुन्छ। यो सबै हिसाबको चाहिँ तरिकाहरू अपनायो भने चाहिँ यो उपचार र व्यवस्थापनको तरिका चाहिँ आफैमा कम्प्लिट भएर जान्छ र सफल हुने सम्भावना।